कम्पनीको नाउँ मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। त्यसो भन्नाले सहस्राब्दी चुनौती परियोजना भनेर उसँग एउटा निगम छ। त्यो नेपालको आयल निगम झैँ, विद्युत प्राधिकरण झैँ हो र त्यो निगमसँग नेपालले एउटा सम्झौता अगाडि बढाउन कोसिस गर्दैछ। नेपालको देउवा सरकारले हिजो पनि त्यो निगमसँग सम्झौता गर्दा देशमा देउवा सरकार थियो र ज्ञानेन्द्र बहादुर कार्की त्यतिखेर पनि मन्त्री थिए र त्यतिखेर नेपाल र अमेरिकाको त्यो निगम बीचमा सम्झौता भयो र अहिले 3 वर्षपछि, यो चौथो वर्षपछि अमेरिकी सरकारले दबाब दिँदैछ नेपालको सदनबाट त्यो सम्झौता पारित गर्नुपर्छ भनेर। र हिजो केही महिना, केही दिन अगाडि अमेरिकी दूत फातिमा सुमार नेपाल आइपुगेकी थिइन्। जसरी भए पनि त्यो अनुदान लिनुपर्छ, जसरी भए पनि त्यो आर्थिक सहयोग लिनुपर्छ, नलिएको खण्डमा बाँकी राख्ने छैनौँ आशयको अभिव्यक्ति दिएर फातिमा सुमार फर्किन्। र नेपाली सोझा सिधा नेपाली जनता, सरल नेपाली जनता अहिले एउटा प्रश्न, त्यतिखेर पनि एउटा प्रश्न तेर्स्याएको थियो र अहिले पनि तेर्स्याउँदैछन्। त्यो भनेको त्यो कस्तो आर्थिक अनुदान हो, त्यो कस्तो आर्थिक सहयोग हो जुन लिन बाध्य पारिन्छ, त्यो कस्तो आर्थिक सहयोग हो जुन लिनै पर्छ भनेर करकाप गरिन्छ। त्यसकारण हामी भन्दैछौँ त्यो आर्थिक अनुदान होइन, त्यो आर्थिक सहयोग होइन, त्यो आर्थिक सहयोग आर्थिक अनुदानको आवरणमा नेपाललाई, यो देशलाई एउटा उपनिवेशमा परिणत गर्ने, भारतको उपनिवेश अमेरिकाको उपनिवेशमा परिणत गर्ने एउटा षड्यन्त्र हो, छलछाम हो। त्यसकारण एमसीसी सम्झौता नेपालको पक्षमा छैन, एमसीसी सम्झौता नेपाली जनताको हितमा छैन। त्यो अमेरिकी स्वार्थ बमोजिम भारतीय विस्तारवादको स्वार्थ मुताबिक ल्याइएको सम्झौता हो, गरिएको सम्झौता हो। त्यसकारण हामी त्यो एमसीसी सम्झौताको विरुद्धमा हामी आन्दोलनमा छौँ, हामी सङ्घर्ष गर्दैछौँ र हामीले सदनमा पनि विमति जनायौँ। तपाईहरूलाई थाहा छ, नेपाल मजदुर किसान पार्टीले 3 वर्ष भयो यो देशको सङ्घीय संसदमा एमसीसी सम्झौताको खारेजीको माग गरिरहेको, साथसाथै सडकमा पनि सारा देशभक्त नेपाली जनता एमसीसी को विरुद्धमा उत्रिरहेका छन्। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो एमसीसी नेपालको हितमा छैन, नेपाली जनताको भविष्य बर्बाद पार्ने छ यसले। त्यसकारण सारा देशभक्त नेपाली जनता मिलेर त्यसको खारेजीको माग गरौँ भनेर हामी आह्वान गर्दै यहाँ पनि हामी यो सभामा उपस्थित छौँ। दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि देशले अनुदान त्यत्तिकै दिँदैन, सहयोग पनि त्यत्तिकै दिँदैन। जुन जुन देशमा अमेरिकाले सहयोगको आवरणमा जुन जुन देशमा अमेरिका पुग्यो त्यो देश तहस नहस भएको इतिहास छ। हामीलाई थाहा छ। ताजा उदाहरण दिउँ, अफगानिस्तानमा आजभन्दा 20 वर्ष अगाडि अमेरिका पुगेको थियो। विश्वमा अब आतंकवादको विरुद्ध लड्छौँ भन्दै अमेरिका अफगानिस्तान पुग्यो। हामीले देखेका छौँ अफगानिस्तानको हालत के भयो। सबभन्दा प्राकृतिक स्रोत सम्पदा साधनमा सबभन्दा धनी देश अफगानिस्तान युद्धको आगोमा झोसियो। त्यहाँको अर्थतन्त्र तहस नहस भयो। त्यहाँका जनताले मागी खानुपर्ने अवस्थामा पुग्यो। त्यहाँका जनता आज शरणार्थी जीवन बाँचिरहेका छन्। धेरै धेरै देशमा तिनीहरू शरणार्थी भएर जान बाध्य भएका छन्। त्यसकारण अमेरिकाले मुखले एउटा भन्छ, अमेरिकी सरकारले मुखले एउटा भन्छ, व्यवहारले अर्को देखाउँछ भन्ने ज्वलन्त उदाहरण अफगानिस्तान हो। अमेरिकी सरकार हिजो इराक पुगेको थियो। इराकमा हामी प्रजातन्त्र ल्याइदिन्छौँ, त्यहाँ तानाशाही व्यवस्था भयो भनेर अमेरिका इराक पुगेको थियो। तर परिणाम के भयो? त्यहाँको तेल खानी अमेरिकाको कब्जामा गयो। साथसाथै अमेरिकी सरकार त्यहाँबाट पदच्युत भयो, सद्दाम हुसेन मारिए। साथसाथै इराक त्यस्तो एउटा सभ्यताको देश दुजा दुजा बन्यो, टुक्रा टुक्रा भयो र त्यहाँका जनताले ठुलो बर्बादी बेहोर्नु पर्यो। इराकमा प्रजातन्त्र होइन, इराकमा बर्बादी निम्त्याउने काम अमेरिकी प्रशासनले गर्यो, अमेरिकी सरकारले गर्यो। त्यसै गरी सिरियाली जनतालाई पनि यहाँ तानाशाही व्यवस्था भयो, अब हामी प्रजातन्त्र दिन्छौँ भन्दै त्यहाँ पुगे। त्यहाँ पनि प्रजातन्त्र होइन, सिरियाली न्यायप्रेमी शान्तिप्रेमी जनतालाई अमेरिकाले बम दियो, बारुद दियो, गोला बारुदले त्यो देशलाई धुजा धुजा पार्यो, सिरिया भन्ने देशलाई। त्यसै गरी लिबियामा एकजना राष्ट्रपति थिए कर्नल गद्दाफी, र त्यो राष्ट्रपति त्यो कर्नल गद्दाफीलाई, त्यहाँको शासक कर्नल गद्दाफीलाई पनि हत्या गर्ने काम अमेरिकी प्रशासनले गर्यो, अमेरिकी सेनाले गर्यो, सिआइएले गर्यो। त्यसकारण आज लिबियाली जनता पश्चाताप गर्दैछन्। लिबियाली जनताले अब हामीले हिजो अमेरिकाको कुरा सुनेर हामीले गलत गर्यौं भनेर लिबियाली जनता फेरि नयाँ बाटो हिँड्दैछन्। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, अमेरिकी सरकारले मुखले प्रजातन्त्र भन्छ, मुखले विकास भन्छ, मुखले शान्ति भन्छ, मुखले मानवाधिकार भन्छ, तर व्यवहारमा त्यसको ठिक विपरीत काम गर्छ। अहिले पनि अमेरिकी राष्ट्रपति बाइडेन विश्वलाई प्रजातन्त्रको पाठ सिकाउँदैछ, विश्वलाई प्रजातन्त्र दिन्छौँ भन्दैछ, तर हामीलाई थाहा छ संसारमा सबभन्दा बढ्ता आतंकको नाइके भनेर बदनाम बनेको अमेरिकी राष्ट्रपति हो। अमेरिकाको सबभन्दा ठुलो अपराध भनेको हतियारको व्यापार हो। उसको सबभन्दा ठुलो आम्दानी भनेको हतियारको व्यापारबाट हुन्छ। त्यसकारण हतियारको व्यापार अगाडि बढाउन ऊ युद्धको नाटक रच्छ, ऊ युद्ध थोपर्छ। त्यस क्रममा अहिले बाइडेनले पनि हिजो ट्रम्पले अगाडि बढाएको इन्डो पेसिफिक स्ट्राटेजी, त्यसो भन्नाले हिन्द प्रशान्त रणनीति अगाडि बढायो। त्यो भनेको यो एसियामा नयाँ युद्ध थोपर्ने। त्यसो भन्नाले हामीलाई थाहा छ दुईटा विश्वयुद्ध, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध युरोपले झेल्यो, तर अब युरोपले तेस्रो विश्वयुद्ध झेल्न सक्दैन। अब साम्राज्यवादी देशहरू एसिया महादेशमा युद्ध थोपर्न चाहन्छ, नयाँ युद्ध यहाँ रच्न चाहन्छ, त्यसो गरेर आफ्नो तखतमा विश्वलाई राख्न चाहन्छ। त्यसकारण इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति त्यसैको परिणाम हो, त्यसै मुताबिक बनाइएको एउटा रणनीति हो। त्यसकारण त्यसैको अङ्ग हिन्द प्रशान्त रणनीतिको एउटा अङ्गको रूपमा एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन स्थापना गरिएको हो। त्यही मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरिएको सम्झौताको नाम हो मिलेनियम च्यालेन्ज कम्प्याक्ट, अर्थात् सम्झौता। त्यही सम्झौता युद्धको नीति अन्तर्गतको सम्झौताले कसरी यहाँ विकास दिन्छ, कसरी त्यो अनुदान हुन सक्छ, कसरी त्यो विकासको एउटा मोडेल हुन सक्छ? त्यो विद्युत यहाँ जलस्रोतको उपयोग त्यो सारा झुट्टा हो। बरु यहाँको विद्युतमा एकाधिकार जमाउने, यहाँको बजारमा आधिपत्य जमाउने त्यो एउटा नयाँ छलछाम हो। त्यसकारण सैनिक नीति अन्तर्गतको त्यो सम्झौता हाम्रो निम्ति मान्य छैन। त्यसले निम्त्याउने भनेको युद्ध हो, त्यसले निम्त्याउने भनेको अशान्ति हो, त्यसले निम्त्याउने भनेको एसियालाई नयाँ युद्धमा ढकेल्ने त्यो एउटा छलछाम हो। त्यसकारण युद्धको विरोध गर्ने सारा देशवासी नेपालीहरूले, विकास चाहने, शान्ति चाहने सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो एमसिसी सम्झौताको विरोध गर्न आवश्यक छ। साथसाथै यदि हामीलाई हाम्रो देशको कानुनमा हामी बस्न चाहन्छौँ, हाम्रो देशको संविधान हामीलाई माया लाग्छ यदि अलिकति मात्र भए एमसिसीको विरोध गर्नुपर्छ। किनभने एमसिसी सम्झौताले के भन्छ? त्यो एमसिसी नेपालको संविधान, नेपालको सदनले पारित गर्नुपर्छ। पारित नगरेको खण्डमा त्यो लागू हुँदैन। अब त्यस्तो एउटा सम्झौता, त्यो कुनै सैनिक सम्झौता नेपालको कानुनसँग मिल्छ कि मिल्दैन? नेपालको संविधानभन्दा माथि मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा अमेरिकाको निगमको कानुन माथि हुन सक्छ कि सक्दैन? त्यस्तो कानुन पारित गर्न मिल्छ कि मिल्दैन नेपालको संविधानबाट? त्यसकारण त्यो झुट्टा हो, त्यो गलत हो, त्यो हाम्रो अहितमा छ। नेपालको संविधान भन्दा कुनै पनि देशको कानुन माथि हुन सक्दैन, कुनै पनि कम्पनीको कानुन माथि हुन सक्दैन। त्यो पारित त्यसकारण नेपालको सदनबाट त्यो पारित गर्नु भनेको आफ्नै खुट्टामा आफैले बन्चरो प्रहार गर्नु सरी हुन्छ। त्यसकारण त्यो नेपालको सदनबाट त्यो पारित कुनै पनि हालतमा हामी पारित गर्न दिनेवाला छैनौँ। चाहे हामी केही सङ्ख्यामा एकदम कम हौला सदनमा, तर नेपाली जनताको भावना, देशभक्तिपूर्ण भावना भनेको कुनै अङ्कमा नाप्न सकिन्न, कुनै सङ्ख्यामा त्यो जोख्न मिल्दैन। नेपाली जनताको राष्ट्रियताप्रतिको माया, आफ्नो देशप्रतिको माया भनेको कुनै पनि डलरसँग हामी साट्न दिँदैनौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो देशमा शासक दलहरूले ठुला ठुला शक्ति अगाडि आत्मसमर्पण तिनीहरू गर्दैछन्, डलरमा तिनीहरू बिक्दैछन्, अमेरिकी सेना अगाडि तिनीहरू झुक्दैछन्। त्यसकारण खबरदारी आजै गरौँ, आजै बेला छँदै खबरदारी गरौँ भन्ने उद्देश्यका साथ आशय अनुरोध गर्दै हामी यहाँ यसरी भेलामा उपस्थित छौँ। सारा दाजुभाइ दिदीबहिनीहरूले यो एमसीसी सम्झौताको विरोध गरौँ। यो सामान्य संशोधन अलिअलि हेरफेर गरेर पारित गर्न मिल्ने सम्झौता पनि होइन। त्यसकारण एमसीसी सम्झौता जबसम्म खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन अगाडि बढाउन आवश्यक छ। यो सङ्घर्ष, यो आन्दोलनमा सारा दाजुभाइ दिदीबहिनीहरू, देशलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू, साराले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले साथ सहयोग समर्थन जनाउनु हुन हार्दिक आह्वान गर्दछौँ। नेपाल मजदुर किसान पार्टीको तर्फबाट नेपाल मजदुर किसान पार्टी जसरी 50 वर्ष अगाडिदेखि साम्राज्यवाद विरुद्ध लड्दैछ, विस्तारवादी शक्ति विरुद्ध लड्दैछ, फेरि पनि आवश्यक भएको खण्डमा अरू पचासौँ वर्षसम्म पनि साम्राज्यवादीहरू विरुद्ध, विस्तारवादीहरू विरुद्ध हामी लड्न तयार छौँ। यो देशको अस्तित्वको निम्ति, यो देश नेपाली जनताको स्वाभिमान जोगाइराख्नको निम्ति, देशभक्त जनताको भावनालाई मुखरित गर्न, उजागर गर्न हामी हरदम तयार हुनेछौँ। हामी सङ्घर्षमा जुटिरहनेछौँ। यहाँहरूको पनि सहयोगको अपेक्षा गर्दै हामी आज यहाँ आइपुगिरहेका छौँ, हामी यहाँ छौँ र आगामी दिनमा पनि एमसीसी को विषयमा तपाईँहरूले हिजो हामी सबैले हिजो जिताएर पठाएका सांसदहरूलाई पनि सोध्नुहोस्, हाम्रा जननिर्वाचित जनप्रतिनिधिहरूलाई पनि प्रश्न राख्नुहोस्, किन तपाईँहरूले देशघाती एमसीसी को समर्थन गर्दै हुनुहुन्छ? कृपया त्यस्तो देशघाती काम नगर्नुहोला। हाम्रो पुस्ताको निम्ति, भोलिको पुस्ताको निम्ति पनि यो देश चाहिन्छ। यो देशलाई रणमैदान बनाउन दिने, साम्राज्यवादीहरूको चलखेल गर्न दिने मैदानको रूपमा परिणत गर्नु हुँदैन। यही अनुरोध पनि हाम्रा जनप्रतिनिधिहरूलाई, हाम्रा मेयरज्यूहरूलाई, हाम्रा सभापतिज्यूहरूलाई, हाम्रा सांसदज्यूहरूलाई, हाम्रा प्रदेश सांसदज्यूहरूलाई सबैलाई सोध्नुहोस्, सबैलाई अनुरोध गर्नुहोस्। त्यसरी नै चारैतिरबाट दबाब दिँदै जाने बेलामा, खबरदारी गर्दै जाने बेलामा हामी जित्नेछौँ, नेपाली जनता जित्नेछन्, नेपाली जनताको स्वाभिमान जोगिनेछ। हिजो 72 सालमा भारतीय विस्तारवादले नाकाबन्दी गर्दा पनि यो देशका शासकहरूले झुकेका थिए तिनीहरू। तर नेपाल मजदुर किसान पार्टीले सदन र सडकमा सङ्घर्षलाई अगाडि बढायो र हिजो भारतीय विस्तारवादले नाकाबन्दी फिर्ता लिन त्यो बाध्य भयो। त्यसरी नै विस्तारवादीहरू हारेको कैयौँ उदाहरणहरू छन्, साम्राज्यवादीहरू हारेको कैयौँ उदाहरणहरू छन्। त्यसकारण यो पटक पनि अमेरिकी साम्राज्यवादलाई हराउनको निम्ति, नेपाली जनतालाई विजयी बनाउनको निम्ति, एमसीसी खारेजी गर्नको निम्ति हामी सफल हुनेछौँ। त्यही उच्च मनोबलका साथ, त्यही सङ्घर्षको भावनाका साथ हामी अगाडि बढ्नेछौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने विश्वासका साथ आजको यो कार्यक्रम पनि, यो कोण सभा, यो जागरणको अभियानको सिलसिला हामी बागलुङमा पुग्यौँ। बागलुङमा पनि त्यहाँ सभा भयो, त्यसै गरी म्याग्दीमा पनि सभा भयो, त्यसै गरी गोर्खा, त्यसै गरी विभिन्न अन्य जिल्लाहरूमा, हिमाल पहाड तराईका विभिन्न जिल्लाहरूमा नेपाल मजदुर किसान पार्टीका शुभचिन्तकहरू, समर्थकहरू, कार्यकर्ताहरू पुगेर यो देश जोगाउने अभियानमा, जागरणको अभियानमा, सचेतना कार्यक्रममा, प्रचारात्मक कार्यक्रममा हाम्रा साथीहरू अगाडि बढ्दै हुनुहुन्छ र यो सङ्घर्ष जारी रहनेछ। यति भनेर आजको यो कार्यक्रम पनि यही सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद।